है मरे म त कस्तो राम्रो रमाइलो गीत बाज्यो भने नि, आमामामा यस्तो रमाइलो गीत बाज्यो भने नि आज आमामामा सुषमालाई चाहिँ मन नै पर्छ क्या यस्तो राम्रो गीत बजाएकोमा। हेर न हाँस्या फेरि कस्तो मजाले हाँस्या, म त मर्छु क्या हो कसरी हाँस्या भने नि आमामामा। यति बेला सुन्तली पनि आएकी छ क्या हाम्रो कमेडी हाउसमा रमाइलो कुराकानी गर्नुपर्छ भनेर चाहिँ मैले आज लिएर आएको क्या। सुन्तली सबैले एकचोटि नमस्कार गर त।
सबैजनालाई नमस्ते है मेरो तर्फबाट।
कस्तो मजाले नमस्कार गरी भने नि यसले। आमामा के छ तेरो खबर, सच्चै छेस है त? अब आफ्नै स्वास्नीलाई सोधिदिउँ न होइन, के जान्छ र?
अहिलेसम्म त तिम्रो मायाले गर्दा त सन्चै त छु नि, त्यही भएर त यहाँसम्म आएको नि। बिरामी भएको भए त यहाँ आउँतिर म।
ए हो र भने, हुन त हामी सधैँ सँगै हुने गर्छौँ होइन, समाजसेवाका कामहरू पनि हामीले गरिराखेका छौँ। अस्ति एउटाले चाहिँ फेरि डेन्जर तहल्का मच्चाएर पो गाह्रो पर्यो त है सुन्तली।
त्यही त भनेको त मलाई पनि साह्रै नराम्रो लाग्यो क्या त्यसमा चाहिँ।
अब त्यो कुरा नगरौँ, त्यो रुवाउने कुरा गरेर हाम्रो साथीहरूलाई रुवाउनु भन्दाखेरि रमाइलो कुराकानी गर्नुपर्छ है।
हो नि त, त्यो त गर्नुपर्छ, रमाइलो गर्ने भनेर त आएको छु नि म नि, होइन?
अनि सुन न, अनि तिमी त आज कति राम्री बनेर आएकी रहेछौ त भाइ।
हेर न मेरो धुर्मु, अनि तिमीले यति राम्री बनाउनु पर्छ भनेर लिपस्टिक पाउडर किनेपछि राम्रो हुँदैन त?
हो नि त, मैले तेरो लागि सबै चिज किनिदिएको छु होइन, साडी पनि किन्दै, अस्ति साडी चाहिँ लाउन छाडी यसले है, त्यो च्याप्टिसक्यो त्यही भएर लाउन छाडेकी हो। अनि त्यसका साथसाथै लिपस्टिक पाउडर पनि किनिदिएको छु होइन त।
त्यही त, अनि त्यो साडी त तिमीले अलि नराम्रो ल्याइदिएछौ क्या धुर्मु, अलि राम्रो खालको साडी लिएर आउनु पर्दैन?
हेर न फेरि कस्तो यहाँ मान्छेको अगाडि के बोल्यो त्यस्तो, मैले राम्रै साडी ल्याइदिएँ, त्यस्तो चिटिक्क परेको साडी ल्याइदिएँ होइन तिमीलाई।
होइन क्या धुर्मु, अलि त्यो सस्तो खालको परेछ क्या, अलि महँगो खालको लिएर आइदेऊ न, अनि पो लाउन मन लाग्छ त होइन?
अब महँगो खालको साडी लाउलीसम्म सबै त्यो नमुना बस्ती रङ्गशाला बनाउँदै ठिकै छ। अब तिमीलाई कसरी साडी ल्याइदिनु अहिले सबैजनाले अब सहयोग गरिराखेका छन् होइन। अब गौतम बुद्ध क्रिकेट रङ्गशाला चाहिँ अब छिट्टै बन्छ क्या, त्यही बनाउनको लागि पनि तिम्रो लागि भनेको अलिअलि पैसा, साडी किन्नको लागि भनेको पैसा सबै त्यसमा खर्च गरेको छ क्या।
त्यसो भए त मलाई झन् महँगो साडी लाएर जानु पर्छ नि त्यहाँ हेर्नलाई, होइन?
ए हेर्न हो कि क्रिकेट खेल्न जाने?
अनि क्रिकेट खेल्नलाई त कहाँ साडी लाएर जानु त धुर्मु पनि?
ए कस्तरी हाँस्छ त, ए हाँसिएर हिँड्छ है। अनि अरू के छ के छ? अनि त्यो छोरीलाई सन्चै छ होइन त?
कहाँबाट सन्चो नहुनु र, सबै ठिक छ, अनि खालि बाउको यादमा मात्रै रोएर बस्छु कि।
अब के गर्नु, अब यो बाउ अब कहाँ कहाँ धाउनु पर्छ, कहाँ कहाँ धाउनु पर्छ, गाह्रो छ नि हो मलाई। अब जनताको सेवा गर्नकै लागि म जन्मिया रहेछु होइन, जनताको सेवक पनि हुँ, राष्ट्र सेवक पनि हुँ क्या म चाहिँ होइन सुन्तली।
त्यही त भनेको त, अनि मेरो धुर्मु त सबैजनाको सेवा गर्नुहुन्छ।
कस्तो
मेरो धुर्मु त कस्तो राम्ररी हाँसेको
ए मेरो हाँसो त एकदम राम्रो छ, सधैँ राम्रो हो नि, त्यही हो त। तिमीले त्यही हाँसोमा चाहिँ नि बाँधिएर आएकी हौ, तिमी त्यही हाँसो मन परेर आएकी हौ होइन।
हो त नि धुर्मु।
यो हाँसोले कतिजनालाई मोहनी लगाइसक्यो होइन।
त्यही त नि, मैले त झन् पहिल्यैचोटिमा मोहनी लाएको कि।
ए अरूसित चाहिँ मोहनी लगाएको छैन, यहीसित मात्र है। हरि अहिले ए फोन आएको छ, कुराकानी गर्नु पर्यो। यहाँ हाम्रो श्रोता मित्रहरू चाहिँ फोनमा आएका छन् क्या, रमाइलो कुराकानी गर्नुपर्छ है।
हो र धुर्मु, भइहाल्छ नि, मलाई त झन् कस्तो बोल्न मन लागेको छ।
हो र भने ए फोन आयो, कुराकानी गरौँ।
हो त नि धुर्मु।
ए को हो बाहिर के आइरहेको छौ अहिले? चुवालाई एकान्तमा मात्र हेर्नु न, 2 मिनट कुर्छु, हाल बस्ने हो। ए अलिकति प्रब्लम क्या, फोन आएको छ। हालो, ए नमस्कार माग्ने बुढा हो क्या हो? नमस्कार। ए क्या हो क्या थाहै छैन। ए हो र अनि माग्ने बुढा जस्तो स्वर सुनिन्छ। आज हाम्रो ए पछाडि के मजा है त्यस्तो, हे तेरिका त्यसलाई अलिकति अफ गर त, हे सुनिरहेछ यहाँ। ए हो र। अनि आज मेरी श्रीमतीज्यू सुन्तली आएकी छ क्या, सुन्तलीसित केही कुराकानी गर्ने हो? ल ल फोन दिएँ मैले, बोल सुन्तली।
नमस्ते। अनि के छ त तपाईँको खबर? हो र भनेको मेरो त झन् सबै ठिक छ। आज त झन् धुर्मुसँगै छु म पनि।
अन्त
अहिलेसम्म त एकदमै बब्बालसँग मचिएको छ नि, घरि पनि धुर्मु नै घरि नि धुर्मु नै खटेर काम गरिराख्नु भएछ।
मेरी स्वास्नी पनि खट्या थियो है, फेरि यसले मेरो मात्र बखान गरी क्या। ए यो केटा बोले हो कि केटी बोले हो, आवाजै छुट्याउन गाह्रो पर्यो सुन्तली मलाई।
त्यही त मलाई पनि त्यस्तै लाग्यो कि।
सुन्तलीको जस्तै आवाज छ तिम्रो। को बोले हो, कहाँबाट? नमस्कार, कहाँबाट को बोले हो? ए अभि लामा, अभि लामाको के छ खबर? ए स्वर मिलिरहेछ मेरो? ए धुर्मुसेको गरेको आज कहाँ गयो कहाँ गयो, मिल्दै मिलेन जस्तो लाग्यो मलाई। ए ल ठिक छ। अनि के छ, खाजा खाइयो? ए हामीले त अघि नै दुई प्लेट मोमो लडाएर आएको, सुन्तलीले चाहिँ I love you छ अरे।
Thank you, thank you.
क्या thank you भन्छ क्या, सेम टु you भन्छ क्या सुन्तली।
अब
ल एकछिन अहिलेलाई छुटौँ है हामी, धेर कुराकानी नगरौँ क्या, फेरि गाह्रो पो पर्छ। फोन आएको छ, अर्को पनि आइसक्यो है। एकजनासित कुराकानी गरेर के गर्ने, हामी रमाइलो कुराकानी गर्ने त हो नि होइन।
अनि रमाइलो त गर्नु पर्यो त होइन।
एकजनासित कुराकानी गर्ने अनि त्यसपछि गीत राख्ने हो नि त सुषमा। सुषमा फेरि एकदम राम्रो मान्छे हो क्या, यत्र यत्र गाला पारेकी छे। आमामा खाना पनि दुई थाल खान्छ नि मरीले, हेर न हाँसेकी मरी। आमा कसरी हाँस्छ म त। अच्छा धेर नकरौँ फेरि मान्छेले अचम्म लाग्न सक्छ। हजुर नमस्कार। नमस्कार, कहाँबाट को बोल्यो होला?
मेरो तर्फबाट पनि नमस्ते। अनि खाजा खानु भयो त? हाम्रो त झन् मारीसँग अघि भर्खर धुर्मुसँग मोमो खाएर टन्न अगाएर आएको कि हामी त।
अब हामी त मोमो पनि खाने हो, देशको सेवा पनि गर्ने हो, अलिअलि बचेको पैसाले खुत्रुकेमा पनि हाल्ने हो। ए होइन है, होइन है।
हो त। अनि खुत्रुकेमा हालेपछि फेरि देशको सेवा कसरी गर्नु नि होइन?
ए त्यही त, मान्छेले यहाँ कस्तो के के भनिरहेछन्, धुर्मुस सुन्तलीले चाहिँ नि समाजसेवाको नाममा चाहिँ नि के के गरिरहेछन्, आफ्नो पेट भरिरहेछन् भनेर पनि कतिले भनिरहेछन् क्या। यो समाजसेवा गर्दाखेरि राम्रो काम गर्ने मान्छेको खुट्टा तानेर खत्तमै पार्छन् है सुन्तली।
त्यही त भनेको त। अनि नगरे पनि नहुने, गरेर नि सुखै छैन।
अन्त त्यही त, अनि समाजसेवा गर्ने मान्छेलाई त सहयोग सपोर्ट गर्नुपर्छ र होइन।
त्यही त भनेको त धुर्मु म पनि।
ए फोन काटिसक्यो क्यारे, टोटो गर्छ त है।
टुटु त गर्यो तर के गरेको थाहा नै भएन मलाई, फोन पो काटेको हो।
यति बेला सिर्जना पनि कस्तो रुन्चे अनुहार लगाएर आएको। ए के भयो तिमीलाई, ज्वरो आएछ? गाह्रो छ तिमीलाई पनि। अब दिनभरि यसरी कट्याङ ट्याङ ट्याङ पार्दै ठिकै छ, अनि के गर्नु त होइन? ए हो र।
ल ठिकै छ, रिसाइन् नानी त क्या नि सुन्तली भन न, फकाउन तिमी।
अरे अनि के गर्नु नि, मलाई त झन् फकाउनै आउँदैन, बरु तिमीलाई चाहिँ फकाउन आउँछ के धुर्मु, फकाइहाल न।
अब फकाउन त हुन्छ, अब फकाउन त हुन्छ, तिमी छेउमा छौ के फकाउनु?
हेर धुर्मु, म हुँदा हुँदा अरूलाई धेरै चाहिँ नफकाउने फेरि।
अब रिसाउँछन् त फकाउनु परेन।
होइन क्या धुर्मु, मेरो पनि मन फेरि चसक्क बिजाउँछ कि फेरि।
हेर न फेरि फोन आएको छ खै त सुन्दिनौ क्या नि तिमीले? फोन आएको छ, हामी कुराकानी गर्छौँ। हजुर नमस्कार। नमस्कार फर्काउ त त्यहाँ।
नमस्ते फ्याफुल्ला, अनि के छ तपाईँको खबर? अनि खाजा खानु भयो कि भएन? हेर के गर्नु र, तपाई पनि आउने थाहा पाएको भए त हामी 3 प्लेट मोमो मगाउँथ्यौँ नि होइन त धुर्मु?
हो त नि, हो।
अब के गर्नु त नि, सधैँभरि अर्काको मात्रै सेवा गर्दाखेरि कस्तो हुँदो रहेछ भनेदेखि खाने बेलामा त सम्झना नि नआउँदो रहेछ होइन त धुर्मु?
के भनेर के भनेर खस्तामै पारिन् यिनले। ए कहाँबाट को बोले हो तिमी? सोल्टिनी? को सोल्टिनी हो फेरि? के भने हो फेरि? ए कोपिला हो र? ए लासो लासो फ्याफुलजी सेवा ढोक गरे है। केही भन्नु छ? आज हाम्रो धुर्मुस र सुन्तली आएका छौँ होइन? आधालाई भने छुट्छौँ है हामी। के गर्ने सुन्तली?
अब धेरै कुरा त गर्न मन थियो नि, अब छुट्नु पर्यो भने छुटाउला नि होइन त, अनि फेरि अर्कोचोटि पनि त कुरा गर्नु छ नि होइन?
ल ल आजलाई भने छुटौँ है, म यहाँ हाँस उठेर मर्न आँटिसकेँ। यहाँ सुन्तलीले हँसेर जात्रा मुखै काचा कुचुक मारेर जात्रा पाच्चिन नि। ल आजलाई भने छुट्टौँ। ल हस्, धेरै धन्यवाद दिन चाहन्छु कि एकजनासित अझै कुराकानी गर्ने कि हामी के गर्ने?
कुराकानी त गर्नु पर्थ्यो, अब भन न तिमी नै अब के गर्ने भनेर चाहिँ।
के गर्ने भन्दाखेरि नि एउटा दुईटा प्रश्न सोध्न मन लाग्यो क्या तिमीलाई।
सोध न त धुर्मु।
अब अघि तिमी अहिले त के के भयो के के भयो गाह्रो छ। अब ल ठिकै छ, अघि त भने अहिले तिमी भने होइन त तिमीलाई
हो त नि,
अलिक ख्याल गर्नु पर्यो भनेर भन न।
अलिक ख्याल गर्नु पर्यो क्या धुर्मु तिमीले।
कसरी हाँस्यो कि बहिनी आमै। अनि सुन न,
भन न धुर्मु।
सुन न,
सुनिराखेको छु कि धुर्मु?
ए सुन न सुन्तली,
होइन धुर्मु, सुन्दैछु त।
ए सुनिरहेको छौ?
अन्त भनेको
एउटा प्रश्न सोध्छु है।
ल सोध न त, फेरि गाह्रो प्रश्न चाहिँ नसोधा कि फेरि मलाई आउँदैन।
आफ्नै स्वास्नीलाई पनि गाह्रो प्रश्न सोध्छु त म। को बन्छ करोडपतिमा जस्तो गाह्रो गाह्रो प्रश्न सोध्दिनँ क्या म आफ्नो स्वास्नीले होइन। आज यो रेडियोमा बोल्न पाउँदा मेरी स्वास्नी सुन्तलीलाई कस्तो लागेको छ?
के गर्नु र धुर्मु, त्यो सधैँभरि घरमा बसिराख्ने बानीले यस्तो ठाउँमा बोल्न पाउँदा त कस्तो रमाइलो लागेको छ मलाई त।
हो र भने
हो नि धुर्मु, सधैँभरि यसरी नै बोल्न पाए त झन् कस्तो रमाइलो हुन्थ्यो है धुर्मु।
एकजना हो नि त, एकजना हाँस्दै नि त। कसरी हाँस्यो म त भन्छु क्या। कुर्सी भाँच्छ फेरि। म त चिच्याएपछि त डेन्जर पो चिच्याउँछु त। राजेश हमालज्यूसित कुराकानी गरौँ भनेको समय नपुग्ला जस्तो छ राजेशजी। के गर्ने राजेशजी भन्नु न, कि अर्को साथ आउने? राजेशजी टँ परेर हेरेको हेरे हुनुभयो त है गाठे।
अब महानायक जस्तो मान्छे को भन्छ करोडपतिमा व्यस्त भएका छन्, अब अरूलाई पनि करोडपति बनाउँछन्, आफू पनि करोडपति हुन्छन्, होइन त सुन्तली?
त्यही त भनेको है धुर्मु।
हो नि त। अनि कस्तो के भयो यति बेला फोन आएको छ सुषमा? ठिक छ, हामी राजेशजीसित अर्को साथ है। है राजेशजी मिलाउ न, के जान्छ र, धुर्मुसेले इन्टरभ्यू लिने हो अर्को साता पनि है। अब के अरू मिलाउन होइन, अब सुन्तलीसित पहिलो प्राथमिकता क्या सुन्तलीलाई कुरा बुझा। खै फोन आएको छ, कुराकानी गर नि, के निच्चा पर्यो।
ए फोन पो आएको छ, मलाई थाहा नै थिएन। हेलो नमस्ते फ्याफुल्ला, कहाँबाट को बोल्नु भयो त अनि हजुर? टिका मायाजीले खाजा खानु भयो कि भएन? मेरो त झन् धुर्मु साथमै हुनुहुन्छ, टन्न मोमो खुवाउनु भइसक्यो मलाई त अघि नै।
त्यही त, अब सुन्तलीले मोमो खान्छु भनेर अच्छा असाध्यै त्यो के भन्छन् जिद्दी गर्न थालिन् अघि। फेरि सुन्तली चाहिँ मोमोको एकदम सोखी हो क्या, शौखिन। मिलेन क्या हो, मिल्यो है। है करुणा पनि टिलिलीले आँखा पारेर हेर्दैछिन् क्या, होइन त सुन्तली?
त्यही त भनेको त,
अनि कहाँबाट को बोले हो तिमी? टिका माया तमाङ। ए टिका लाउँछौ है भनेपछि तिमी पनि? ए हो र भने। ए ल ठिक छ। अनि प्रोग्राम सुन्दै हो नि आज? हेर कमेडी हाउस प्रोग्राम धेरैले सुन्दा रहेछन्, बुझ्यौ?
त्यही त धुर्मु है, सबैजनाले पो सुन्दा रहेछन्, मैले बोलेको नि सुन्छन् है धुर्मु।
अनि सुनिहाल्छन् नि। अनि यहाँ अब के भयो तिमीलाई, गाह्रो है क्या?
कहाँबाट गाह्रो हुनु नि धुर्मु, मलाई थाहा नै छैन क्या यस्तो।
गाह्रो भयो भने भन है, गीत बजाएर त्यसपछि फेरि आउनुपर्छ, रेस्ट त गर्नु पर्यो। अनि के छ है तिम्रो खबर? दुईचोटि भयो क्या हो? सुन्तलीको नि एकदम राम्रो छ, आज गमक्क परेर चिटिक्क परेर आएकी छ। यो सुषमा भन्दा नि राम्री छ क्या सुन्तली चाहिँ है, राम्री भएर आएकी छ। अनि केही भन्नु छ? ए एकताल फेसबुकमा गएर त्यो सेयर गरौँ ल, रेडियो कार्यक्रम कमेडी हाउस सर्च गरौँ, अनि त्यो हाम्रो भिडियो लाइभ दिइरहेछौँ, त्यसलाई सेयर गर्नुपर्छ। आजलाई छुट्टौँ, एउटा गीत बजाउनु पर्छ है, अनि त्यसपछि हामी रमाइलो कुराकानी गर्नका निम्ति आउनेछौँ होइन। यति बेला भने एउटा गीत राख्छौँ है। है सुषमा, सुन्तली कि कसो है?
भइहाल्छ नि धुर्मु, गीत पनि मलाई धेरै सुन्न मन लागेको छ कि।
यहाँ फेरि राजेश हमाल रातो पिरो हरा, ए कपाल पनि काटेर आछन् आज आमै है। उहाँसित रमाइलो कुराकानी गर्नुपर्छ है सुन्तली।
भइहाल्छ नि धुर्मु।
तिमी र म चाहिँ अब अर्को साता आउँला है, रमाइलो कुराकानी गरौँला है सुन्तली। आजलाई भने छुट्टौँ है हामी,
ल त ल छुटौँ है त धुर्मु।
अर्को साता आउनुपर्छ है,
हुन्छ, मलाई लिएर आऊ है धुर्मु।
सँगै आउनुपर्छ।
ल ल मलाई लिएर आऊ नि फेरि।
ल ल ल ल ल